साँझको 6 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको साँझ 6 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म राजन महतारा छेत्री। तपाईँले समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरकोरेडियो.org.np का साथै रेडियोको मोबाइलका एप्लिकेसन मार्फत संसारभरकै साथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। नागरिकता विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव राष्ट्रिय सभामा सर्वसम्मतिले स्वीकृत। आगामी 3 महिनामा 14 प्रतिशतले मूल्यवृद्धि बढ्ने नेपाल राष्ट्र ब्याङ्कको प्रक्षेपण। सिन्धुलीको गोलन्चर गाउँपालिकाको कार्यालयमा लगाएको ताला खोलियो। दोलखाको तामाकोशी गाउँपालिका 4 मालुखोला बजारमा पहिरो सहितको बाढीले 15 भन्दा बढी घरमा क्षति। केन्यामा बस दुर्घटना हुँदा 34 जनाको मृत्यु र 20 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबल अन्तर्गत नेपाल र माल्दिभ्सको खेल जारी। के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ।
सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849127446। विशाल माझी, मोबाइल नम्बर 9861849067। होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861327450।
मन्थली रोडा ढुङ्गा उद्योग प्रालि, मन्थली 1, रामेछाप।
ए केटा, ल्याइस त भगवानको मूर्ति, नछोइकन अलग्ग राख्दे है त्यहीँ।
किन र बाजे, मेरो बुवाले बनाएको भगवानको मूर्तिको हजुर पूजा गर्नुहुन्छ, अनि मूर्ति बनाउनेको छोरा मसँग तपाईँ छोइन हुँदैन र?
एक पटक सोच्नुस् त, के यही हो हाम्रो मानवता? जातीय भेदभाव मानवीय रूपमा निन्दनीय व्यवहार हो भने कानुनी रूपमा दण्डनीय अपराध हो।
जनहितका लागि हजुरको रेडियो 102.1 मेगाहर्जद्वारा जारी सन्देश।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्के किनी, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तोसुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनौँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047590466, 9869265998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब पूरा समाचार। नागरिकता विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव राष्ट्रिय सभामा सर्वसम्मतिले स्वीकृत भएको छ। राष्ट्रिय सभाको आज बसेको दोस्रो बैठकले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरेको छ। बैठकमा उक्त विधेयक गृहमन्त्री बालकृष्ण खाँडले प्रतिनिधि सभाको सन्देशसहित प्राप्त नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो।
उक्त विधेयकमाथिको सैद्धान्तिक छलफलपछि राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले उक्त विचार गरियोस् भन्ने प्रस्तावलाई सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्नुभएको छ। राष्ट्रिय सभाको अर्को बैठक यही साउन 12 गते बिहान 11 बजे बस्नेछ। प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले काठमाडौँ मधेस द्रुतमार्ग ट्र्याक आयोजनाको आर्थिक वर्ष 2079/80 को कार्यतालिका माग गरेको छ। आज बसेको समितिको बैठकले आयोजनाको लागत बढ्न नदिई निर्धारित समयमा गुणस्तरीय रूपमा काम सम्पन्न गर्ने विश्वसनीय आधारसहितको कार्यतालिका तत्काल बनाउन प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय, रक्षा मन्त्रालय र फास्ट ट्र्याक आयोजनालाई निर्देशन दिएको छ। समितिले उक्त कार्ययोजना समितिमा बुझाउन पनि निर्देशन दिएको छ। आर्थिक वर्ष 2078/79 सम्म फास्ट ट्र्याक आयोजनाको जम्मा 21.8% काम सकिएको छ। आयोजनाले पूर्व निर्धारित कार्य तालिका बमोजिम हालसम्म ठेक्का व्यवस्थापनको काम हुन नसकेको भन्दै विकास समितिले निर्धारित समयमा सम्पन्न हुनेमा विश्वस्त हुन नसकिने बताएको छ। नेपाल राष्ट्र ब्याङ्कको सर्वेक्षणले आगामी 3 महिनाभित्र 14.2% मूल्य वृद्धि बढ्ने देखाएको छ। आगामी 3 महिनामा औसत मुद्रास्फीति दर 14.2% पुग्ने प्रक्षेपण गरिएको छ। गत असार 20 गतेदेखि 27 गतेसम्म 28 सहरका 31 बजार क्षेत्रका बासिन्दाहरूसँगको कुराकानीमा उक्त तथ्याङ्क तयार गरिएको राष्ट्र ब्याङ्कले जनाएको छ। 1141 जनामा प्रतिक्रियालाई आधार बनाएर मुद्रास्फीतिले दोहोरो अङ्क छुने तथ्याङ्क सार्वजनिक गरिएको छ। सर्वेक्षणमा सहभागी भएका मध्ये 94.7% उत्तरदाताले आगामी 3 महिनामा मूल्यवृद्धि हुने अपेक्षा गरेका छन्। त्यसैगरी 94.4% उत्तरदाताले आगामी एक वर्षमा मूल्यवृद्धि हुने अपेक्षा गरेका छन्। सर्वेक्षण गरिएका 28वटा सहरहरूमध्ये सबैभन्दा धेरै मूल्यवृद्धि जुम्लामा हुने देखिएको छ। आगामी 3 महिनामा त्यहाँ मूल्यवृद्धि 77.3% पुग्ने अनुमान छ। आगामी एक वर्षमा मूल्यवृद्धि दर घटेर 9.3%मा सीमित हुने देखिन्छ। असारमा मूल्यवृद्धि 29 दशमलव रहने देखिन्छ। नेपालको वैदेशिक व्यापार घाटा 23 प्रतिशतले बढेको छ। गत आर्थिक वर्ष 2078/79 मा नेपालको वैदेशिक व्यापार घाटा 23 प्रतिशतले बढेको छ। भन्सार विभागका अनुसार 2078 साउनदेखि 2079 असार मसान्तसम्म नेपालको कुल वैदेशिक व्यापारको आकार 21 अर्ब 20 अर्ब 47 करोड रुपैयाँ पुगेको छ, जुन अघिल्लो आर्थिक वर्ष 2077/78 को तुलनामा 26.15 प्रतिशतले बढी हो। आर्थिक वर्ष 2077/78 मा भने वैदेशिक व्यापारको आकार 16 अर्ब 80 अर्ब 96 करोड रुपैयाँ बराबर मात्र रहेको थियो। वैदेशिक व्यापारमा निर्यातको हिस्साभन्दा आयातको हिस्सा 90.57 प्रतिशतले बढिरहेको भन्सार विभागका निर्देशक तथा प्रवक्ता आनन्द काफ्लेले बताउनु भएको छ। तर गत वर्षको तुलनामा वैदेशिक व्यापारमा आयातको हिस्सा भने 1.13% रहेको विभागको तथ्याङ्कले देखाएको छ। यस्तै यस वर्ष नेपालको निर्यात व्यापार पनि 41.74% बढेको छ। अघिल्लो आर्थिक वर्ष 2077/78 मा 1 खर्ब 41 अर्ब रुपैयाँको निर्यात गरेको नेपालले आर्थिक वर्ष 2078/79 मा भने निर्यातमा नयाँ कीर्तिमान कायम राख्दै 2 अर्ब 3 करोड रुपैयाँको निर्यात गरेको छ। नेपालबाट सबैभन्दा बढी निर्यात भएको वस्तु भने वनस्पति तेल हो। देशभर गत 24 घण्टामा थप एकजना कोरोना संक्रमितको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार गत 24 घण्टामा देशभर रहेका सक्रिय संक्रमित मध्ये थप एकजनाको कोरोना भाइरसको संक्रमणको कारण मृत्यु भएको छ। यसअघि हिजो मात्रै दुईजनाको कोरोनाको कारण मृत्यु भएको थियो। यससँगै नेपालमा कोरोनाको कारण हालसम्म 11,957 जनाको मृत्यु भएको छ। गत 24 घण्टामा देशभर थप 568 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। मन्त्रालयको अद्यावधिक तथ्याङ्क अनुसार गत 24 घण्टामा देशभर कोरोना परीक्षण गरिएको छ, जसमा 3084 आरटीपीसीआर विधिबाट गरिएको परीक्षणमा 453 जना र 1416 एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 115 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। सिन्धुलीको गोलन्जर गाउँपालिकाको कार्यालयमा लगाइएको ताला खोलिएको छ। आज आन्दोलनकर्मी र गाउँपालिका अध्यक्षबीच विभिन्न निर्णय गरी सहमति भएपछि कार्यालयको ताला खोलिएको र प्रशासनिक काम सुरु गरिएको छ। गाउँपालिकाले 3 दिनभित्र गाउँपालिकाको बैठक बस्ने, गाउँपालिकाको कर्मचारी व्यवस्थापनको सम्बन्धमा 5 सदस्यीय जनप्रतिनिधिको कार्यदल गठन गर्ने, कर्मचारी व्यवस्थापन कार्यदलको प्रतिवेदन 7 दिनभित्र तयार गर्ने, उक्त प्रतिवेदन कार्यदलबाट पेश भएको भोलिपल्टै कार्यपालिकामा पुनः बैठक बसी सो सम्बन्धमा आवश्यक निर्णय गरिने शर्तमा सहमति भएको गाउँपालिकाले जनाएको छ। विविध गैरकानुनी र अवैधानिक निर्णय सच्याई संविधान र स्थानीय सरकार सञ्चालन ऐन र कानुन बमोजिम स्थानीय सरकार चल्नुपर्ने र राजनैतिक आस्थाका आधारमा कर्मचारीलाई हटाएको भन्दै काङ्ग्रेस सम्बद्ध जनप्रतिनिधि र नेपाली काङ्ग्रेस गोलन्जर गाउँपालिकाले विरोध गर्दै गाउँपालिकाको कार्यालयमा ताला समेत लगाएको थियो। आइतबार प्रहरीले कार्यालयको ताला खोल्ने प्रयास गर्दा आन्दोलनमा सहभागी र प्रहरीबीच झडप पनि भएको थियो। जिल्ला प्रशासन कार्यालय सिन्धुलीले झण्डै 2.5 करोड राजस्व सङ्कलन गरेको छ। आर्थिक वर्ष 2078-79 मा प्रशासनले 2,35,40,736 रुपैयाँ राजस्व सङ्कलन गरेको छ। राहदानीबाट 2,27,90,000 राजस्व सङ्कलन भएको सिन्धुली प्रशासनले जनाएको छ। त्यस्तै सिन्धुली प्रशासनले प्रशासनिक दण्ड जरिवाना मार्फत 4,29,000, हात हतियार नवीकरणबाट 21,000 र अन्य सेवा शुल्क मार्फत 2,77,650 गरी जम्मा 2,35,40,736 रुपैयाँ राजस्व सङ्कलन गरेको सहायक प्रमुख जिल्ला अधिकारी रिद्धिप्रसाद सापकोटाले जानकारी दिनुभएको छ। त यति बेला साँझ 6 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारमा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा आउने नै छौँ। तपाईँ रेडियो सुन्दै गर्नुहोला।
दिदी, ए चञ्चली दिदी, कता हो? ओहो लौ हेर, काम त मारामार छ त। अब एक दुईजना काम गर्ने मान्छे राख्नु पर्यो दिदी।
हेर त कति जिस्काउन सकेको यसले। लु भन, किन आइस?
यहाँ भरपर्दो केही काम गर्न सकिएन, अब विदेश जाउँ भनेको। तपाईँ त विदेश गएर फर्के कि, त्यसैले के बुझौँ भनेर आएको नि दिदी।
म त भन्छु सकेसम्म विदेश नजा। अब विदेश जाने नै हो भने गार्मेन्टको काममा जा, सुरक्षित हुन्छ, काम पनि सजिलो र कमाइ पनि राम्रो। त्यसको लागि तालिम पनि लिन पाइन्छ र विदेश जानलाई पैसा पनि लाग्दैन।
खाने बस्ने सुविधा सहित सित्तैमा गार्मेन्ट मेसिन चलाउने सिप सिकेर वैदेशिक रोजगारीमा जान सुरक्षित आप्रवासन परियोजनाको फोन नम्बर 9840248034, 9840248034 मा सोमबारदेखि शुक्रबार बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म फोन वा एसएमएस गर्नुहोस्।
थप जानकारी र वैदेशिक रोजगारी सम्बन्धी अन्य जस्तोसुकै सूचना तथा जानकारी चाहिएमा
आप्रवासी स्रोत केन्द्र, जिल्ला प्रशासन कार्यालय, कोठा नम्बर 9, मन्थली। सम्पर्क फोन नम्बर 048 540 398।
नेपाल सरकार र स्विस सरकारको द्विपक्षीय सम्झौता अनुसार हेल्भेटास नेपालको प्राविधिक सहयोगमा सुरक्षित आप्रवासन परियोजना सामी।
मन्थली नगरपालिका, सुनापाती गाउँपालिका, दोरम्बा गाउँपालिका र उमाकुण्ड गाउँपालिकाको संयुक्त पहल।
जिउ पनि कटकट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाई हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 047590454, 9854043230।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। बाँकी समाचार। दोलखाको तामाकोशी गाउँपालिका 4 मालुखोला बजारमा पहिरोसहितको बाढीले 15 भन्दा बढी घरमा क्षति पुर्याएको छ। आइतबार राति अविरल वर्षासँगै आएको पहिरो र बाढीले मालुखोला बजारको घरहरूमा क्षति पुर्याएको छ। बस्तीमाथिबाट आएको बाढीले मालुखोला बजारका 4वटा पसल पुरेको छ भने बेसीको करिब दर्जन घरमा क्षति पुर्याएको प्रहरीले जनाएको छ। बाढी पसेर क्षति गरेको घरबाट स्थानीयलाई उद्धार गरेर सामान सार्ने काम पनि भएको छ। थप क्षतिबाट जोगाउन उनीहरूलाई सुरक्षित स्थानमा लगिएको प्रहरीले जनाएको छ। यस्तै बाढीले क्षति पुर्याएपछि पुष्पलाल राजमार्गको मालुखोला क्षेत्रमा यातायात अवरुद्ध पनि बनेको छ। 11 केबीको विद्युत प्रसारण लाइनमा समेत बाढीले क्षति गरेपछि तामाकोशी मेलोङ लगायत क्षेत्रमा विद्युत अवरुद्ध बनेको छ। तामाकोशी गाउँपालिका 7 हावामा बाढी पसेर गंगाबहादुर सुनुवारको घर र व्यावसायिक फर्ममा क्षति गरेको छ भने आइतबार रातिकै वर्षाले सैलुङ गाउँपालिका 8मा पहिरोले क्षति गरेपछि 30 भन्दा बढी परिवार विस्थापित भएका छन्। विस्थापित परिवारलाई व्यवस्थापन गर्ने काम भइरहेको वडा अध्यक्ष धनबहादुर तामाङले बताउनु भएको छ। यस्तै दोलखाकै बिगु गाउँपालिका 4 सिंगटी बजार नजिकै माथिबाट ठूलो ढुङ्गा खस्न सक्ने भन्दै 25 घरहरूलाई सुरक्षित स्थानमा सारिएको दोलखाका प्रहरी प्रमुख गंगाप्रसाद पौडेलले बताउनुभयो। भीमेश्वर नगरपालिका 2 डाकथलीमा पहिरोले विस्थापित एक परिवारलाई तत्कालको लागि विद्यालयमा राखिएको छ। दोलखाको सदरमुकाम चरीकोट नजिकैको कालिज फार्ममा पसेको चितुवालाई सदर चिडियाखानाबाट आएको टोलीले नियन्त्रणमा लिएको छ। भीमेश्वर नगरपालिका 7मा रहेको दुधपोखरी वाइल्ड लाइफ एग्रो विथ रिसोर्टमा शनिबार रातिदेखि पसेको चितुवालाई 2 दिनपछि आज बिहान नियन्त्रणमा लिएको छ। चितुवालाई डार्टिङ गरी लट्ठ्याएर नियन्त्रणमा लिएको डिभिजन वन कार्यालय प्रमुख थिरबहादुर कार्कीले बताउनु भएको छ। सर्लाहीमा ट्र्याक्टरको ठक्करबाट मोटरसाइकल चालकको ज्यान गएको छ। मृत्यु हुनेमा रामनगर गाउँपालिका 5 बस्ने 22 वर्षीय रमेश कुमार यादव रहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रवक्ता डीएसपी विजय यादवले जानकारी दिनुभएको छ। यस्तै महोत्तरीबाट लागु औषध बोकेको एक दम्पतिसहित 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। औरै नगरपालिका 4 कट्ठुधारबाट प्रहरीले पैदल यात्री सिन्धुलीको दुधौली नगरपालिका 10 बस्ने 27 वर्षीय प्रदीप सेन्चुरी, निजकी श्रीमती 26 वर्षीय दिलमाया भुजेल र सोही ठाउँका 22 वर्षीय विशाल सेन्चुरीलाई लागु औषधसहित प्रहरीले पक्राउ गरेको छ। समाचार क्रममा अन्तर्राष्ट्रिय समाचार। भारतका नवनिर्वाचित राष्ट्रपति द्रौपदी मुर्मुले पदभार ग्रहण गर्नुभएको छ। 15औं राष्ट्रपतिको रूपमा निर्वाचित उहाँलाई आज एक समारोहका बीच सर्वोच्च अदालतका प्रधान न्यायाधीश एनभी रमनाले शपथ ग्रहण गराउनु भएको छ। मुर्मु भारतको दोस्रो महिला राष्ट्रपति हुनुहुन्छ भने पहिलो आदिवासी राष्ट्रपति बन्नुभएको छ। कार्यभार सम्हाल्दै राष्ट्रपति मुर्मुले भारतमा गरिबहरूको पनि ठूलो सपना देखिरहेको र आफू त्यसको उदाहरण रहेको बताउनुभयो। उहाँले गरिबीले सपना देख्ने मात्रै होइन, त्यसलाई पूरा गर्नको लागि पहल पनि सबैले गरिरहेको उल्लेख गर्नुभएको छ। केन्यामा बस दुर्घटना हुँदा 34 जनाको मृत्यु भएको छ। केन्याको मध्यभागमा पर्ने मेरुबाट राजधानी न्यारोबीतर्फ जाँदै गरेको बस पुलबाट निथी नदीमा खसेको हो। समाचार संस्था रोइटर्सका अनुसार मृत्यु हुनेमा 14 जना महिला, 18 जना पुरुष र 2 जना बालबालिका छन्। बसमा सवारमध्ये 11 जना घाइते भएका छन् र उनीहरूको उपचार स्थानीय अस्पतालहरूमा भइरहेको छ। प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार बस तीव्र गतिमा गुडिरहेको बेला ब्रेक फेल भएर दुर्घटनामा परेको हुन सक्छ। समाचारको अन्त्यमा केही खेल समाचार। राष्ट्रिय खेलकुद परिषदको बोर्ड बैठक आगामी आइतबार बस्ने भएको छ। युवा तथा खेलकुद मन्त्री महेश्वर जंग राजले परिषदको 113औं बोर्ड बैठक साउन 15 गतेका लागि बोलाउनु भएको छ।
राखेपा सदस्य सचिव टङ्कलाल घिसिङले पठाउनु भएको सूचना अनुसार सिंहदरबारस्थित युवा तथा खेलकुद मन्त्रालयको बैठक हलमा बिहान 11:30 बजे बैठक सुरु हुनेछ। बैठकमा राखेपाको वार्षिक कार्ययोजना र नवौं राष्ट्रिय खेलकुदको तयारीको सन्दर्भमा छलफल हुने बताइएको छ। र 20 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबल अन्तर्गत पहिलो खेलमा नेपालले माल्दिभ्स विरुद्ध सुरुवाती अग्रता बनाएको छ। भारतको भुवनेश्वरीमा जारी प्रतियोगिताकै पहिलो खेलको 41औं मिनटमा हामीले यो समाचार तयार पार्दासम्म नेपालका अभिषेक वाइबाले गोल गर्नुभएको थियो। फ्री किक हानेको बल गोलकिपरबाट रिबाउन्ड भएर आएकोमा डिबक्स बाहिर रहेको वाइबाले गरेको प्रहार गोलमा परिणत भएको थियो। पहिलो हाफको अन्त्यमा नेपालले एक गोलको अग्रता कायमै गर्दा माल्दिभ्सले कुनै पनि गोल गर्न सकेको थिएन। यसअघि नेपालले पाएको धेरै अवसरहरू गुमाएको थियो। खेलको अधिकांश समय नेपाली खेलाडीको गोडामा बल देखिन्थ्यो। च्याम्पियनसिपमा आयोजक भारतसँगै नेपाल, माल्दिभ्स, श्रीलङ्का र बङ्गलादेशको सहभागिता रहेको छ। नेपालले दोस्रो खेलमा बुधबार श्रीलङ्कासँग खेल्नेछ। यस्तै तेस्रो खेल आइतबार भारतसँग हुनेछ भने समूहको अन्तिम खेलमा मंगलबार बङ्गलादेशको सामना गर्नेछ। लिग चरणको शीर्ष दुई टोलीले उपाधिको लागि प्रतिस्पर्धा गर्नेछन्। यिनै समाचारसँगै हामी साँझ 6 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। नागरिकता विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव राष्ट्रिय सभामा सर्वसम्मतिले स्वीकृत। आगामी 3 महिनामा 14%को मूल्यवृद्धि बढ्ने नेपाल राष्ट्र ब्याङ्कको प्रक्षेपण। सिन्धुलीको गोलन्जर गाउँपालिकाको कार्यालयमा लगाएको ताला खोलियो। दोलखाको तामाकोशी गाउँपालिका 4 मालुखोला बजारमा पहिरो सहितको बाढीले 15 भन्दा बढी घरमा क्षति। केन्यामा बस दुर्घटना हुँदा 34 जनाको मृत्यु र 20 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबल अन्तर्गत नेपाल र माल्दिभ्सको खेल जारी। हवस् त, इन्टरनेट अनलाइन फ्रिक्वेन्सी मोडुलेसन र मोबाइलका एप्लिकेसन मार्फत संसारभरिको साथ प्रसारण भइरहेको साँझ 6 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा हुने नै छ। समाचारबाट समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन महतारा छेत्री पनि बिदा हुन्छु। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला। नमस्कार, शुभ सन्ध्या।